देशको सम्पदा र संस्कृतिसँग देशको पहिचान गाँसिएको हुनाले देशको अस्तित्व र गरिमालाई अक्षुण्ण राख्नका लागि।
हेरेर समृद्धि या सम्पूर्ण मानव जातिको सुख वा सम्पूर्ण जनताको राष्ट्रिय।
कतापट्टि?
यता चाहिँ हो सुमनजी, यता चाहिँ यहाँ हातमै बोकिरहेको छु।
यो हजुर।
यो फ्रेम।
दाइहरू बोलायो।
कहाँ पुग्यो त? कस्तो कति लामो?
माथिबाट खप्पियो। नेकपा एमालेका संसदीय अध्यक्ष कमरेड केपी शर्मा ओली, यस संस्कृति बचाउ महाअभियानका संयोजकहरू, सदस्य साथीहरू, पत्रकार मित्रहरू र यो अभियानसँग जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई नमस्कार। हामी चाहिँ आज यो नेपाली संस्कृति बचाउ राष्ट्रिय महाअभियान 2078 हामीले चाहिँ शुभारम्भ 2078 मङ्सिर 26 गते शुभारम्भ कार्यक्रम गरेर यो देशी विदेशी विभिन्न निकायहरूबाट विभिन्न तत्त्वहरूबाट हाम्रो कला र संस्कृतिहरूमाथि जुन अतिक्रमण भइरहेछ त्यसको विपक्षमा र हाम्रो कला संस्कृतिलाई बचाउनको लागि हामीले चाहिँ एउटा महाअभियानको रूपमा देशभरि महाअभियान चलाउँ। यस कार्यक्रम अन्तर्गत हामीले चाहिँ विभिन्न प्रचारहरू गर्ने, जनजागरण कार्यक्रमहरू गर्ने, सडक नाटक गर्ने, टेली चलचित्र निर्माण गर्ने, चलचित्र निर्माण गर्ने, यो जनमुखी कार्यक्रमहरू गरेर हामी प्रत्येक घर घरमा गएर कला र संस्कृतिको महत्त्व के छ राष्ट्रमा भनेर हामीले जागरुक गराउने उद्देश्यले हामी अगाडि बढेका छौँ। कुनै पनि राष्ट्रलाई सिद्ध्याउनलाई सबैभन्दा पहिला हामीले इतिहास हेर्ने हो भने त्यस देशको कला र संस्कृतिमा आक्रमण गरेको हामीले पाउँछौँ र अहिले हाम्रो मुलुकमा हामीले त्यही महसुस गरिरहेका छौँ। हाम्रा कला र संस्कृतिहरू नाश हुँदैछन्। हामीलाई नेतृत्व गर्नुहुने राजनीतिक दलहरूले पनि हाम्रो कला र संस्कृतिलाई त्यति बुझेको हामीले महसुस गरिरहेका छौँ। संस्कृति र कला भनेको राष्ट्रको पहिचान हो। हाम्रो देशबाट प्रतिनिधित्व गरेर विदेशमा जाँदाखेरि हाम्रा मन्त्री र प्रधानमन्त्रीले कुन देशको प्रधानमन्त्री हो भनेर पहिचान गर्न गाह्रो हुन्छ। हामी बाहेक, नेपाली बाहेक हामीले मान्छेको अनुहार चिनेर मात्रै यो नेपालको प्रधानमन्त्री रहेछ भनेर चिन्ने अवस्था आइसकेको छ। अब तिजको कार्यक्रम, तिजको संस्कृति आउँछ, एक महिनादेखि तिज मनाउन थालिएको छ। बरबजियाको पेडा, असली बुढाको पेडा पसल कुन हो नचिने जस्तो तिजको असली दिन कुन हो हामीलाई थाहा हुँदैन। त्यो तिज एक महिनामा त्यत्तिकै जान्छ। हामीले तिजमा जुन आमा दिदी बहिनीले दुःख पीडाका गीतहरू गाउनु पर्ने ठाउँमा हामीले डिस्को र विदेशी कल्चरलाई अँगाल्न थालेका छौँ। यो कुराहरूलाई चाहिँ हामीले एउटा सुधार गरौँ भन्ने उद्देश्यले हामीले विभिन्न राजनीतिक दलका प्रमुखहरूलाई भेट्ने कार्यक्रम अन्तर्गत योभन्दा अगाडि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यसरी नै भेटेर हामीले एउटा सम्मानपत्र पनि दियौँ र हाम्रो ज्ञापन पत्र पनि दियौँ र यसबारे जानकारी गरायौँ। त्यसै क्रममा आज श्रद्धेय नेकपा एमालेका कमरेड के पि शर्मा वलिको घर आँगन प्राङ्गणमा आएर हामीले यसको ब्रिफिङ गरिराख्दाखेरि हामीलाई गर्व महसुस भएको छ। यो अर्थमा छ कि हिजोका दिनमा यो राष्ट्रियता, नागरिकका जनजीवनको सवालमा र नेपालको सीमाको सवालमा उहाँले लिनुभएको चट्टानी अडानप्रति हामी गर्वान्वित भएका छौँ। आज हामीले शिर ठाडो गरेर हिँड्न सकेका छौँ, हामी नेपाली हौँ भनेर। र उहाँले एउटा सुन्दर सपना देख्नुभएको छ, समृद्ध नेपाल सुखी नेपाली। र हामीले यसो हेर्दाखेरि समृद्ध नेपाल सुखी नेपाली मात्रै भएर नपुग्दो रहेछ, त्यसमा कता कता तरकारीमा नुन नपुगेको जस्तो हुने समृद्ध मुलुकहरू हामीले हेरेका छौँ, धनी मुलुकहरू हेरेका छौँ, सुखी जनताहरू त्यहाँका देखेका छौँ। छन् छैनन् त्यो एउटा अध्ययनको विषय होला, हामीले हेर्दा त्यो देखिएको छ। तर पनि उनीहरू साह्रै गरिब रहेछन्, किनभने उनीहरूको आफ्नो कल्चर, आफ्नो संस्कार रहेन रहेछ। हाम्रो विविधतामा एकता भएको यो संस्कार भएको यो हाम्रो मुलुक, यसमा चाहिँ हामी 100जना मान्छे उभियौँ भने हामी 100 कलरका मान्छेहरू उभिन सक्छौँ। कोही काला होलौँ, कोही गोरा होलौँ, कोही मझौला होलौँ, कोही अलगा होलौँ, कोही होचा होलौँ, तर संसारमा त्यस्तो देश कहीँ पनि छैन। 100जना उभिँदाखेरि विभिन्न कलरफुलहरू देखियोस् त्यहाँ, हाम्रो नेपाल मात्रै हो। त्यस कारण यो संस्कारलाई जोगाउनलाई हामीले चाहिँ आज यो प्राङ्गणमा आएर हाम्रो उद्देश्य, हाम्रो कार्यक्रमहरू चाहिँ सधैँ कमरेडलाई जानकारी गराउन लागिरहेका छौँ। अब समृद्ध नेपाल सुखी नेपालीको गन्तव्यमा पुग्नलाई हजुरले जुन एउटा सुन्दर सपना देख्नुभएको छ, सुन्दर फुलको कल्पना देख्नुभएको छ, सायद त्यो सुन्दर फुलको कल्पना त्यो बगैँचामा राखेको सुगन्धित फुलको फुल होस् त्यो, कि न कि सडकमा पसलमा बेच्न राखेको प्लास्टिकको फुल नहोस् त्यो। र यसमा चाहिँ विविधतामा एकता, हाम्रो मौलिक संस्कृति सहितको समृद्ध नेपाल सुखी नेपाली होस् भन्ने हाम्रो चाहना गर्दै आज हामीले यस कार्यक्रममा चाहिँ स्मरण पत्र हाम्रो संयोजकज्यूबाट चाहिँ पढेर वाचन गर्नुहुनेछ। र म योभन्दा पहिले एकपल्ट मैले यो अभियानमा जोडिनुभएका हामी 7जना 6जना सचिवालय सदस्यहरूलाई परिचय गराउन चाहन्छु। संयोजकमा मोहन निरौला हुनुहुन्छ, सदस्य सचिवमा खण्डबहादुर अधिकारी हुनुहुन्छ, प्रवक्ताको रूपमा हामीले विष्णुमणि घिमिरेलाई गरेका छौँ, सदस्य सुन्दर श्रेष्ठ, उहाँ चाहिँ नेपाली पैसाको डिजाइनर पनि हुनुहुन्छ, जति पैसा हामीले चलाउँछौँ त्यसको डिजाइनर पनि उहाँ हुनुहुन्छ र 40 वर्षदेखि 40 सालदेखि चाहिँ नेपाली चलचित्रका पोस्टरहरूको डिजाइन पनि उहाँले नै गर्दै आइरहनु भएको छ।
मुनिबाट जानु।
हाम्रो मुकुन्द मैनाली हुनुहुन्छ, कलाकार हुनुहुन्छ। त्यसै गरी हामी चाहिँ अहिले 6जनाले चाहिँ हामीले यो अभियानलाई सुरु गरेका छौँ। मेचीदेखि महाकालीसम्मका पचासौँ हजार मान्छेले हामीसँग आबद्ध हुनलाई चाहिँ सम्पर्क गरिरहनु भएको छ। हामीले यसमा चाहिँ एउटा सफा चरित्रवान एउटा मास बनाउने भन्ने हिसाबले हामीले सबैलाई स्वीकार गरिसकेको अवस्था छैन। हामी चाहिँ उहाँहरूको चरित्र, हामी उहाँहरूको विषयमा बुझेर मात्रै हामीले यो अभियानमा जोड्छौँ भनेर हामीले लागेका छौँ। अब यस कार्यक्रमको सिलसिलामा संयोजकज्यूबाट स्मरणपत्र वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
यहाँ सहभागी हुने पनि परिचय
संयोजकज्यूले सबैसँग परिचय गर्न एकपल्ट गर्नु।
यता
हामी यतैबाट सुरु गरौँ।
एमाले तथा पूर्व प्रधान विशेष ध्यान आकर्षण। देशको सम्पदा र संस्कृतिसँग देशको पहिचान गाँसिएको हुनाले देशको अस्तित्व र गरिमालाई अक्षुण्ण राख्नका लागि देशको संस्कृति जीवन्त रहनु अपरिहार्य भएको ठहर गरी नेपाली संस्कृति बचाउ राष्ट्रिय महाअभियान 2078 घोषणा गर्दै अभियानका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिँदै आएको सम्मान्यज्यूमा सादर निवेदन गर्दछु। विभिन्न जात जाति, भाषाभाषी, वर्ग, लिङ्गको प्राचीन कालदेखि नै आफ्नै मौलिक परम्परागत संस्कृति सम्पदाहरू रहेका छन्। यिनी संस्कृति सम्पदाहरूको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि आफ्नै तह तब्काबाट विभिन्न प्रयासहरू पनि भइरहेका छन्। समग्र यी प्रयासहरूलाई सहयोग पुर्याउने पनि नेपाली संस्कृति बचाउ राष्ट्रिय महाअभियानको उद्देश्य रहेको छ। वर्तमान अवस्थामा देशमा सांस्कृतिक अतिक्रमण बढ्दो रहेको र यो अतिक्रमणले देशको पहिचानमा नै असर पार्ने भएकोले राजनीतिक, सामाजिक, आर्थिक लगायत समाजमा रहेका सबै वर्ग, लिङ्ग, जात जाति, भाषाभाषी नागरिकहरूको संस्कृति सम्पदाको संरक्षण र सम्वर्धनका लागि चासो लिनु आवश्यक भइसकेको पनि सादर निवेदन गर्दछु। यसै सन्दर्भमा नेकपा एमालेको तर्फबाट सम्पदा र संस्कृतिको संरक्षणका लागि आवश्यक चासो र पहल गरिदिनु हुन निम्न बुँदाहरूसहित ध्यानाकर्षण गराउँदै सम्मान्यज्यू समक्ष यो स्मरणपत्र प्रस्तुत गरेका छौँ। नम्बर 1, बुँदा। देशमा रहेको सबै धार्मिक सम्प्रदायले गर्ने गरेका धर्मान्तरणले सनातनदेखिको संस्कृति विस्थापित हुँदै गइरहेकाले यसतर्फ राज्य र जिम्मेवार निकायको ध्यान जानु जरुरी देखिन्छ। जस्तो एउटा जात जातिकोले पहिलेदेखि नै सनातनदेखि एउटा संस्कृति मानेर आयो र धर्मान्तरणमा त्यो जाने बित्तिकै त्यसले त्यो संस्कृति छोड्यो र त्यो संस्कृति छोड्ने बित्तिकै त्यसको असर सम्पदालाई पनि पर्छ, किनभने उसले सम्पदातिर ध्यान दिँदैन। अनि त्यस हुनाले हाम्रो जुन पहिचानको रूपमा रहेको सम्पदा र संस्कृति छ त्यो लोप हुँदै जाने स्थिति छ र यो स्थिति यदि यसै गरी धर्मान्तरणको स्थिति रहेमा 10-15 वर्षपछि नेपालले आफ्नो पहिचान गुमाउने हुँदा हामी अहिलेदेखि नै यो अभियानमा लागेका छौँ। नम्बर 2, यो फेरि एउटै मात्रै धर्मलाई हामीले इङ्गित गर्न खोजे होइन। नेपालमा रहेका जति पनि धर्म छन् एउटाले अर्काको धर्मान्तरण गर्ने बित्तिकै यो असर संस्कृतिलाई परिरहेको छ र त्यो संस्कृतिको असर देशको पहिचानसँग गाँसिएको हुनाले त्यो पहिचान जोगाउनु अहिलेको अवस्थामा ज्यादै जरुरी भएको हुनाले हामीले यो यहाँ निवेदन गर्न आएका हौँ। नम्बर 2, नेपालमा निर्बाध रूपमा प्रदर्शनमा आएका विदेशी चलचित्रहरूले एकातिर नेपाली चलचित्रलाई विस्थापित गरिरहेको छ भने अर्कोतर्फ विदेशी संस्कृति र विदेशी भाषाको प्रभाव नेपाली समाजमा बढिरहेको छ, जसको कारणले नेपाली भाषा, कला र संस्कृतिलाई असर पनि गरिरहेको छ। यसतर्फ पनि गम्भीरतापूर्वक ध्यान दिनु जरुरी देखिन्छ। र भर्खरै भाषा आयोगले सरकारबाटै गठन भएको हुनुपर्छ, भाषा आयोगले के प्रतिवेदन दिएको छ भने नेपालमा जुन किसिमको अङ्ग्रेजीको पठन पाठन यही रूपमा रह्यो भने अबको 2 दशकपछि नेपालको पहिचान, नेपालमा भाषाको पहिचान मासिन्छ भनेर भर्खरै डाक्टर अवस्थीले एउटा प्रतिवेदन सरकारलाई प्रस्तुत गर्नुभएको छ। त्यसकारण यसतर्फ पनि ध्यान दिइयोस् भन्ने हाम्रो अनुरोध रहेको छ। नम्बर 3, राष्ट्रिय सांस्कृतिक सम्पदाहरूको उचित संरक्षण र व्यवस्थापन गरी राष्ट्रिय पहिचान र गौरवलाई कायम राख्न चासो र पहल हुनु जरुरी छ। राजनीतिक दलहरूले देशको सम्पदा र संस्कृतिको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गर्न चासो लिई पहल गर्नु जरुरी देखिएको छ। नम्बर 5, अन्तर्राष्ट्रिय क्षेत्रको विभिन्न तह तहहरूबाट नेपालमा भइरहेको सांस्कृतिक अतिक्रमणले मुलुकको पहिचान र अस्तित्वलाई असर गरिरहेकोले यसतर्फ हामी सबैले ध्यान जानु जरुरी देखिन्छ। यो अन्तर्राष्ट्रिय सहयोगको नाममा विभिन्न खालका, जस्तो पञ्चायतकालदेखि नै एउटा युनाइटेड नेसन भन्ने थियो, त्यसले यहाँ आएर धर्मान्तरणको भित्री भित्री धर्मान्तरणको क्रियाकलाप गरिरहेछ र त्यस्तै विभिन्न कालखण्डमा अहिले पनि विभिन्न योजना परियोजनाका नाममा धर्मान्तरणहरू भइरहेका छन्, जसले हाम्रो संस्कृतिलाई विस्थापित गरिरहेको छ र संस्कृति विस्थापित हुने चाहिँ मैले अघि भने सम्पदाहरू पनि विस्थापित हुन्छ, ती सम्पदाको संरक्षण हुँदैन। त्यसतर्फ पनि ध्यान दिनु जरुरी भएको हामी यहाँ अनुरोध गर्दछौँ। विनीत मोहन निरुला, खण्डबहादुर अधिकारी, विश्वमणि घिमिरे, सुन्दर श्रेष्ठ, मनोज कुमार भेटवाल, मुकुन्द मैनाली। यो सम्मान्यज्यूलाई म।
अध्यक्ष लगायत सबै साथीहरू, र यसलाई समर्थन गर्ने, रुचाउने र यस अभियान महाअभियान रूपी यात्रामा सरिक हुनुभएका सबै साथीहरू, सरिना दिदीले भयो भने दाजुभाइ दिदीबहिनी नै हुनुभयो यहाँ। तपाईँहरूले यो राम्रो अभियान गर्नुभएको छ। जसले आफूलाई चिन्दैन, जसले आफ्नो इतिहास बुझ्दैन, को हुँ भन्ने आफूले थाहा पाउँदैन, आफ्नो फर्क खोज्न उसले केही हामीले समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकाङ्क्षालाई आफ्नो गन्तव्य बनाएर राष्ट्रिय गन्तव्य बनाएर अगाडि बढेका छौँ। समृद्ध नेपाल, संस्कृति बिनाको नेपाल समृद्ध गर्दैन। संस्कृति बिना त नेपाल समृद्ध कसरी हुन्छ? त्यसकारण समृद्ध हुने भन्दाखेरि यसभित्र आधुनिकीकरण पनि छ, हाम्रो इतिहास पनि छ, हाम्रो वर्तमान पनि छ र भविष्य पनि छ।
हामीले निर्माण गर्न खोजेको अझ उन्नत नेपालभित्र विगत दृष्टिकोण। त्यसकारण यसभित्र संस्कृतिको पक्ष छैन भन्ने चाहिँ साथीहरूलाई थाहा छ। सभ्यता, संस्कृति, इतिहास, राजनीति, अर्थतन्त्रदेखि लिएर शिक्षा, स्वास्थ्य, सबै पक्षहरू, सबै पाटा, सबै विधाहरू सम्बन्धित छन् यससँग। त्यसकारण मान्यजी बस्नु बस्नु आउनुहोस्, सम्बन्धित छ र हामी त्यस राष्ट्रिय अभियानमा छौँ। हाम्रो देशलाई एउटा समृद्ध सम्पन्न र समृद्धि मात्रै भएर चाहिँ हुँदैन। त्यहाँ त्यो समृद्धि मैले धेरै ठाउँमा भन्ने गरेको छु, पर क्यापिटा इन्कम अथवा ग्रस नेसनल प्रडक्ट, राष्ट्रको समग्र आम्दानी वा प्रति व्यक्ति आय हेरेर समृद्धि या सम्पूर्ण मानव जातिको सुख वा सम्पूर्ण जनताको राष्ट्रिय स्तरमा सुख छ कि छैन भन्ने आकलन गर्न सकिन्छ। देश असाध्यै धनी भएर पनि कोही भिखमङ्गा भइरहेका हुनसक्छ, कोही दुखित भइरहेका हुनसक्छ, कोही त्रसित भइरहेका हुनसक्छ, कोही अपमानित भइरहेका हुनसक्छ। अपमानित भएपछि पनि मान्छे सुखी हुन सक्दैन। सम्पत्ति भएर के गर्ने अपमानित छ भने, सम्पत्ति भएर के गर्ने त्रासको जिन्दगी बाँच्नु परेको छ भने, सम्पत्ति भएर के गर्ने हेला होचो भोग्नु परेको छ भने, असमानता भोग्नु परेको छ र म अरू बराबर होइन, म अरूभन्दा अलिक तुच्छ हुँ भन्ने पर्छ अथवा अरूले आफूलाई तुच्छ ढङ्गले व्यवहार गर्छ भने सम्मानजनक जीवन बाँच्न पाउँदैन भने त्यस्तो अवस्थामा मान्छे सुखी हुन सक्दैन। त्यसकारण समृद्धि, गाडी पनि छ, घर पनि छ, कोठामा बस्दाखेरि एसी पनि छ, वातानुकूलित बनाएको छ, घर पनि सबै ठिक छ, राम्रो छ, फ्याक्ट्री छ, उद्योग छ, व्यापार छ, आम्दानी छ अथवा सिप छ, कला छ, कुनै हिसाबले आम्दानीको पनि कमी छैन, सबै चिज छ। तर या त अधिकारविहीन छ, अरू अधिकार पनि चाहियो। र मानिस चाहिँ अत्यन्त सचेत प्राणी हो। मैले विभिन्न ठाउँमा भन्दाखेरि आफ्ना वक्तव्यहरूमा भन्ने गरेको छु, यो सृष्टिको सबभन्दा महत्त्वपूर्ण सिर्जना मानव मस्तिष्क हो। त्यति उत्कृष्ट सिर्जना प्रकृतिले अर्को केही गर्न सकेको छैन। मानव मस्तिष्क भएकै हुनाले त्यस मस्तिष्कका कारणले मानव श्रेष्ठ भयो, जीवहरूमध्ये सृष्टिहरूमध्ये श्रेष्ठ भयो, किनभने उसँग असाधारण मस्तिष्क छ। मैले अलिक जोड दिएर भन्ने गर्छु साथीहरूसँग कि यदि मानव जाति हुँदैन थियो भने यस पृथ्वीको कति अर्थ हुन्थ्यो, जहाँ राम्रो बुझ्ने, रमाइलो बुझ्ने, जहाँ सुखानुभूति गर्ने, सुन्दरता बुझ्ने, यो कुनै क्षमता भएको जीव नै हुँदैन थियो। या त पशु जस्तै हुन्थ्यो या त वनस्पति जस्तै। त्यस्तो अवस्थामा कलर ब्लाइन्ड हुन्थ्यो, त्यस्तो अवस्थामा उसमा सौन्दर्य चित्त हुँदैन, त्यस्तो अवस्थामा उसमा अरू थुप्रै प्रकारका मानवीय श्रेष्ठता जुन कारणले भएका छन् ती गुणहरू हुँदैन थिए। त्यसो भने धरतीको यो उर्वरता, धरतीभित्र रहेका पोटेन्सियल्स, अनेक प्रकारका सम्भावनाहरू, ती सबै कुराहरूको अर्थ हुँदैन थियो। विज्ञानको उन्नतिको के अर्थ, प्रविधिको विकासको के अर्थ, टेलिफोनको के अर्थ, मोबाइलको के अर्थ, विभिन्न एप्सको के अर्थ। त्यो त कस्तो हुन्थ्यो भनेदेखि उही जानवरकै, मानव बाहेकका अरू जीवजन्तुहरूकै तहमा हुन्थ्यो। हामीले भैँसीलाई, बिरालोलाई, कुकुरलाई, जुनसुकैलाई पनि, चरालाई, जुनसुकैलाई पनि मोबाइल दियौँ भने के गर्नु, केही गर्दैन। गाडी दिए के अर्थ, हवाई मैदान पनि।
पनि बनाएर हवाई मैदान सहितको हवाई जहाज राम्रो जेट प्लेन किनेर भैँसीलाई दियो भने के गर्छ? हवाई मैदान पनि छ, पार्किङ वे पनि छ, सबै चिज छ, तर दिउँ न एउटा जेट प्लेन दिउँ, दुईवटा जेट प्लेन दिउँ, के गर्छ? गाडी दिए के गर्छ? बिचरा के अर्थ आउँदैन नि त्यो। अर्थात् मानव जाति छैन भनेदेखि यो धरतीको केही अर्थ छैन, यो पृथ्वी छैन भनेदेखि त सौरमण्डलको केही अर्थ छैन, सौरमण्डल छैन भनेदेखि यो ब्रह्माण्डको केही पनि अर्थ छैन। त्यस कारण मानव जातिको मानवीय मस्तिष्क यस्तो चमत्कारिक छ जसले यी सबै कुराहरूको सिर्जना गरिरहेका छ र समाजलाई समाज बनाएको छ, उत्कृष्ट समाज बनाएको छ। मानव जब विकसित हुन थाल्यो, उसमा सभ्यताका लक्षणहरू देखा पर्न थाले, सभ्यता बनाउन थाल्यो। सभ्यता भनेको संस्कृतिबाट सुरु हुन्छ। जब उसका व्यवहारहरू, उसको व्यवहार, उसको दैनिकी क्रियाकलाप पेट मात्रै हुँदैन, मान्छे बाहेक अरू जीवजन्तुको विषयवस्तु जम्मा जम्मी, उसको चिन्तनको विषयवस्तु नै पेट हो। बिहान उठेपछि चराले पेटका लागि कुद्न थाल्छ, जीवजन्तु पेटका लागि कुद्न थाल्छ, सबै कुरा पेटका लागि गर्छ। मान्छे मात्रै हो पेट बाहेक पनि उसले सोच्ने। र त्यसै कारण उसले पेटका समस्याबाट अलिकति मुक्त हुन पायो भने उसले चिन्तन गर्न पाउँछ। त्यसरी दर्शनको, विभिन्न नीतिको, विचारको, अनेक कुराको सुरु हुन्छ। र यस्ता कुराहरू कसरी सुरु हुन्छ भन्दा जब समाज एउटा सामाजिक स्थिति प्रबन्ध आदितिर मानव समाजलाई मान्छे बनाउनु त स्थिति प्रबन्धले, सामाजिक स्थिति प्रबन्धले समाज बनेपछि यो स्थिति प्रबन्ध भनेकै हाम्रो संस्कृति। जब स्थिति प्रबन्ध सुरु हुन्छ तब संस्कृति सुरु हुन्छ। यसरी स्थिति प्रबन्धहरू सुरु भए अनेक चाडबाड, रीति रिवाज, संस्कार यी चिजहरू हुन्छन्। अनि त्यसबाट संस्कृति चाहिँ सङ्ग्रहित हुन्छ अथवा त्यो विकास हुन्छ। यो एकै दिनमा संस्कृति भएको होइन, यो कमसेकम यो संस्कृति बन्नका लागि हुन त मानव जातिको इतिहास धेरै लामो छ, तर पनि संस्कृति बन्ने चरणमा प्रवेश गरेको चाहिँ धेरै भएको छैन। 10-15 हजार 20 हजार वर्ष भयो होला। त्यसदेखि यता चाहिँ मानव समाज समाजको रूपमा अरू जीवहरू जस्तै एउटा जङ्गली अवस्थाबाट मानवीय चरणतिर प्रवेश गरेपछि अनि सामाजिक प्रबन्धहरू चाहियो, स्थितिहरू चाहियो र मान्छे मन अर्थात् अप्रशोधित मस्तिष्कको स्टेज, अप्रशोधित मस्तिष्कको अवस्था मन जसलाई भन्छौँ हामी, त्यसबाट मस्तिष्क अर्थात् त्यो चाहिँ प्रशोधित स्थिति, त्यो प्रशोधित स्थितिबाट ऊ चल्न थाल्यो भनेको उनले अदृश्य बन्धनहरू बनायो। अरू जीवजन्तुहरूलाई हामीले एउटा जमातमा राख्न पर्दा, एक ठाउँमा राख्न पर्दा नियन्त्रित गर्नुपर्छ, कि मार लाउनु पर्यो, कि दाम्लाले बाँध्नु पर्यो, कि तगाराले छेक्नु पर्यो, केहीले छेक्नुपर्छ, नत्र उसले बिगार गर्छ केही न केही। साधारणतया पन्छीहरूभन्दा पशुहरू चाहिँ अलिक बढी अनुशासनित हुन्छ। पन्छी राति चारो खोज्न उठ्दैन, रातभरि भोको बस्छ, उसले दिउँसो मात्रै चारो खोज्छ। पशुहरू चाहिँ अलिकति साडा हुन्छन् त्योभन्दा, पन्छीभन्दा। पन्छी बेलुका भएपछि गोठमा गएर बस्छ। पशुहरू चाहिँ राति पनि यसो शिकार पाइन्छ कि भनेर खोज्ने हिपथरी हुन्छ, घाँस पाइन्छ कि भनेर खोज्ने अर्को थरी हुन्छ। यस्तो पशुहरू चाहिँ अलिक बढी हुन्छ। अब मान्छे त ऊ 24 घन्टा चाहिँ बदमासी गर्न तयार हुन्छ, किनभने बाटो चाहिँ धेरै चतुर छ। त्यस कारण त्यो मान्छेलाई चाहिँ बाँध्नका लागि अब केले बाँध्ने भन्दा दाम्लाले बाँधेर, साङ्लाले बाँधेर, पर्खालले छेकेर, तगारोले छेकेर हुँदैन। तगारो पनि खोलिहाल्छ, पर्खाल भाग्छ, अचम्मको छ नि फेरि मान्छे। त्यस कारण त्यसलाई बाँध्ने चाहिँ के गर्नु पऱ्यो भने संस्कार संस्कृतिहरू बनाउनु पऱ्यो, सामाजिक प्रबन्धहरू बनाउनु पऱ्यो। त्यो सामाजिक प्रबन्धहरूले मान्छेलाई बाँध्छ अनि त्यसबाट धर्म सुरु भयो, अनि धार्मिक बन्धन सुरु हुन्छ, धर्मको बन्धन।
त्यसपछि गर्न हुने नहुने कुरा भनेर छुट्टिन थाले सामाजिक प्रबन्धमा। त्यसो भएपछि नैतिकताका कुराहरू उठे, इमानका र यस्ता कुराहरूले एउटा आस्था, एउटा विश्वास, एउटा सामाजिक प्रबन्ध, के गर्न हुन्छ के गर्न हुँदैन अथवा र स्थिति कच्चा अवस्थाका चिन्तनहरू जो प्राकृतिक, जस्तो भैँसीले भेट्टायो भने तपाईँको आफ्नै पनि बाली खाइदिन्छ, तपाईँको मित्रको पनि बाली खान्छ, तपाईँको शत्रुको बाली खाएर झन् बडो झगडा पनि लगाइदिन्छ। उसलाई केही मतलब छैन, उसलाई खानु छ, किनभने ऊ मनबाट चल्छ अथवा अप्रशोधित नेचुरल कोर्सबाट ऊ जान्छ, नेचुरल चिन्तनबाट ऊ जान्छ, नेचुरल निडबाट ऊ जान्छ। मान्छे नेचुरल निडबाट चल्दैन। यहाँ खाना पाकेको हुन्छ, तपाईँ आइपुग्नुहुन्छ, म भन्छु तपाईँलाई खाना खाएर जानु न, तपाईँ भन्नुहुन्छ होइन, तपाईँलाई भोक लागेको छ, यहाँ खाना तयार छ, तर तपाईँ खानुहुन्न। तपाईँलाई के थाहा छ भने तपाईँको निम्ति यहाँ बनेको छैन, यहाँ तपाईँले खाँदा फेरि अलिकति खाना थप्नुपर्छ, बनाउनुपर्छ। तपाईँको घरमा खाना पर्खेर बसेका छन् परिवारका मान्छे, कति बेर आउँछन् र खाउँला सँगै बसेर भनेर। त्यस कारण तपाईँ बरु छिटो गरेर घर पुगेर खाना खाएर फर्किनुहुन्छ। भोक लागेको छ खाना खाउँ भन्दा पनि तपाईँ खानुहुन्न। तपाईँको घरमा तपाईँले रुचाउने खालको खाना आज नबनाए हुनसक्छ, यहाँ तपाईँलाई मनपर्ने खाना बनाएको छ, तर तपाईँ फेरि यहाँ खानुहुन्न, तपाईँ घर जानुहुन्छ। किनभने तपाईँ नेचुरल्ली भन्ने हो भनेदेखि त तपाईँलाई भोक लागेको छ, खाना तयार छ। भैँसीले पनि त सोध्दै नसोधिकन गएर अरू चिज सोध्दैन, झ्यापै खाइदिन्छ, तर तपाईँलाई खाउँ भन्दा पनि खानुहुन्न। त्यो भनेको मान्छे चाहिँ हामी साधारणतया भन्दाखेरि मनले नचलेर अथवा अप्रशोधित नेचुरल कच्चा स्थितिको चिन्तन वा प्राकृतिक चिन्तनबाट नचलेर हामी सामाजिक प्रबन्धका चिन्तनबाट सामाजिक मूल्य मान्यताहरू स्थापना गरेका छौँ र तीबाट बाँधिन्छौँ। नैतिक बन्धन भने हुन्छ, धार्मिक बन्धन भने हुन्छ, के बन्धन भने हुन्छ, हुँदै हुँदै गएर वाचा बन्धन भनिहाल्यो। अब मैले तपाईँ कहाँ पर्सि आउँछु भने वाचा बन्धनमा पऱ्यो, मैले तपाईँलाई यो दिन्छु भने दिन्छु भनिसकेँ त वाचा बन्धनमा पऱ्यो। यही पारिपट्टि मेरो 4 आना जमिन थियो, आनाको 6 आनामा बिक्ने रहेछ, मलाई के थाहा, जमिनको भाउ सोध्ने 6 लाखमा बिक्ने रहेछ, आनाको 6 लाखमा बिक्दो रहेछ, मलाई के थाहा।
6 लाखमा।
मलाई चाहिँ नि 4.5 लाख रुपियाँ चाहिएको थियो, 4 आना जमिन थियो, मैले त्यहाँ चिया खान यसो रोकिएँ, मेरो यहाँ 4 आना जमिन छ, 4.5 लाख मलाई चाहिएको छ, जसले दिन्छ दिन्छु भनेर। भोलिपल्ट त उज्यालो नभई मान्छे आइपुग्यो घर, बेलुका त्यसो भनेको त किन यस्तो छिटै आएको भनेको। अब 6 देखि 8 लाख पर्छ, 6 भनेको त जति बेर पनि मान्छेले ती दिन्छ। तपाईँले 4 आना अब 24 लाख त कम्तीमा पाउनुहुन्छ तपाईँले। अब त्यो ठाउँमा तपाईँले 4.5 लाखमा 4 आना दिन्छु भनेपछि अनि राति नै कुद्नु परेन, अर्को आइपुग्ला एकछिनमा म त्यस कारण म आएको। अनि त्यति पर्छ भने त्यति नै दिए भयो नि त भने मैले। अनि मेरो श्रीमतीले सुनिछन्, तपाईँले हिजो बेलुका कति दिन्छु भनेको थियो, मलाई त 4.5 लाख चाहियो त्यही दिन्छु। अनि हिजो बेलुका भनेको कुरो अहिले फरक पर्न मिल्छ, तपाईँले बुझेर बोल्नुहोस् नबुझेर बोल्नुहोस्, बोलिसकेपछि सिद्धियो। त्यस कारण गएर म आज गएर पास गरिदिन्छु तपाईँ, अनि पेसी दिएँ ल त्यति पऱ्यो भने पास गरिदिउँ न भन्नुभयो। बाचा भन्दा भने त्यस्तो हामी कहिले कहिले निकै ठुलो नोक्सान पनि प्याट्ट बोलिहालेपछि बिहोर्छौँ, किनभने बाचा बन्धनमा पऱ्यो, बोलिसक्यो भन्ने कुरा हुन्छ। र हामी यो चाहिँ कुरा के हो भने हाम्रो संस्कार, हाम्रा 16 संस्कारहरू अनि 16 संस्कारसँग सम्बन्धित अन्य विभिन्न सांस्कृतिक पक्षहरू, यो 16 संस्कारैसँग सम्बन्धित हुन्छन् यी संस्कारहरू, संस्कृतिहरू, तर पनि हाम्रा संस्कृतिहरू त्यससँग जोडिएका छन्। यी संस्कृतिहरू हामी अलिक सानो देश, अलिक कमजोर अर्थतन्त्र र सानो पपुलेसन, सानो पपुलेसन सानालाई चाहिँ जोगिने जहिले पनि हुन्छ। ठुलाको फेदमा सानो बिरुवा यसै मर्छ, त्यो ठुलाले थिच्नु पनि पर्दैन, किच्नु पनि पर्दैन, खतरा त्यहाँनिर हुन्छ क्या। ठुलाको फेदमा पऱ्यो कि त बर्बाद। अब हाम्रो पनि त्यस्तै आएको छ, यत्रा यत्रा फेद भयो बिटा दुईतिर झन् एकदम अझ नफन्टिएका, अब हाम्रो पपुलेसन सानो छ, उनीहरू कहाँ एउटा गीत चल्यो भने मान्छेले करोडौँ कमाउँछ। यहाँ एउटा होइन, कतिवटा गीत गाउनुभयो तपाईँले, यतिवटा गीत गाउनुभयो, कतिवटा क्यासेट भयो, यतिवटा क्यासेट भयो भन्ने
जीवनस्तर उही छ।
जीवनस्तर उही छ, ज्याकेट करारकै साथै छ। किनभनेदेखि कतिले किन्यो र त्यो जतिवटा क्यासेट भयो भने कतिले किन्यो र भन्ने चिज छ। त्यस कारण हाम्रो पपुलेसन नै सानो छ, त्यो पपुलेसनले हामीलाई धेरै कुराहरू काम आउँछ। त्यसकारण ठुलो पपुलेसनले सांस्कृतिक अतिक्रमण त्यो साधारणतया अतिक्रमण गरौँ भनेर गरोस् कि नभनिकन गरोस्, अतिक्रमण त हुन्छ त्यसमा। त्यस कारण त्यसबाट जोगिने कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ र हामीले सचेत प्रयास गर्न जरुरी छ। हाम्रा सचेत प्रयासले हाम्रो संस्कृति हामीले जोगाउन सक्छौँ। एकपल्ट म अमेरिका घुम्न गएको थिएँ, एकजना युवा मलाई चाहिँ नि गाइड गर्ने उसले मलाई विभिन्न ठाउँमा जान्थे। म अमेरिकाका विभिन्न स्टेटहरूमा घुमिरहेको थिएँ। अनि उनले एक दिन अमेरिकाको एउटा वर्णन गरे, अर्को दिन अर्को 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 वर्णन गरे। अनि मैले अर्को दिनबाट उनको वर्णन धेरै सुनेपछि मैले आफ्नो कुरा पनि सुनाएँ। तिमीहरूसँग पैसा छ, सबै कुरा छ, स्मोक गर्ने चिजहरू मजबुत छौ, ठुलो देश छ, ठुलो जनसङ्ख्या छ, विकसित छ, विज्ञान प्रविधिमा पनि अगाडि छ। तर अब हाम्रो जस्तो 84 व्यञ्जन खाने सौभाग्य चाहिँ तिमीहरूलाई हुँदैन थियो, त्यो जानेकै छैन। हाम्रोमा 84 व्यञ्जन भन्ने हुन्छ भनेर भने मैले। अनि के हो 84 व्यञ्जन भनेर सोधेँ, अनि मैले त्यो व्याख्या गरेँ। हाम्रो यो हजारौँ सालदेखि यसरी चाहिँ विकास भएर 84 व्यञ्जन पनि चाहिँ चलेको छ, अथवा विभिन्न प्रकारका परिकारहरू हाम्रो खानामा हुन्छ। हामी चाहिँ पाउरोटीमा यसो बटर दलेर खाएर चित्त बुझ्दैन, अचार पनि हुन्छ, केक पनि हुन्छ, मिठाई पनि हुन्छ, दही पनि हुन्छ, के पनि हुन्छ, अनेक चिज हाम्रो खानामा हुन्छ। दाल हुन्छ, भात हुन्छ, तरकारी हुन्छ, अर्को तरकारी हुन्छ, यस्तो हुन्छ। मैले हाम्रो बारे यति धनी भएर पनि तिमीहरूको खाना चाहिँ तिमीहरूको त्यतिको लाग्दै छ भनेर उनले विचार मात्रै गरे, केही भएन। अनि अर्को दिन मैले फेरि उनले आफ्नै देशको बखान गरे। हो, तिमीहरू धनी छौ, सबै कुरा छ, के गर्ने तिमीहरूसँग शास्त्रीय सङ्गीत छ, न शास्त्रीय गीत छ, न राग छ, के पनि छैन। एउटा गिटार छ, ड्याङ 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 ड्याङ, ड्रम बजाएको ड्याङ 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 गरेको, न ताल न सुर। शास्त्रीय सङ्गीत जानेको भए, शास्त्रीय नृत्य जानेको भए कति गर्थ्यो होला। अब उनले मलाई त अनेक देखाउने भए, क्यासिनो देखाउने भए, के देखाउने भए, जिमखाना देखाउने भए, कसो देखाउने भए। अनि मैले अब 15,000 वर्ष अगाडिदेखि शिवको समयबाट सुरु भएको योगको कुरा गर्ने भए, योग कसरी विकास गर्यो, कसरी हो त्यसको व्याख्या गर्ने, अनि कसरी कपिल मुनिले साङ्ख्य दर्शनको विकास गरे, साङ्ख्य दर्शनसँग योग कसरी जोड्यो र पतञ्जलीले अष्टाङ्ग योगको विकास कसरी गरे भन्दै गरेर योगको अलिकति व्याख्या गरेँ। योगमा अन्त नभएका कुराहरूमध्ये यो छ, तर योगको बारेमा योगमा व्यायाम मात्रै होइन, प्राणायाम छ। प्राणायाम मात्रै होइन, ध्यान पनि छ। र ध्यान भनेको चाहिँ चिन्तन हो, जसले त्यसबाट चाहिँ चिन्तनबाट अनेक कुराहरू चाहिँ हाम्रो ज्ञानमा आधारित, त्यस ज्ञानमा हामीले त्यस ज्ञानमाथि फेरि चिन्तन गऱ्यौँ भने अरू थप हामीले त्यसलाई सूत्रीकृत गर्न सक्छौँ, विकास गर्न सक्छौँ। यस्तो अनि योगका यस्ता यस्ता छन्, यहाँबाट सुरु हुन्छ, यम नियम आदि इत्यादि गरेर आठ अङ्ग छन्, यस्तो छ। यो यसमा व्यायाम पनि छ, यसमा प्राणायाम पनि छ। व्यायाममा प्राणायाम हुँदैन, अरू खालका व्यायाममा प्राणायाम हुँदैन, अथवा श्वासको नियन्त्रण, त्यसको लागि पनि बहुतै उपयोगी हुन्छ। ती सब कुराहरू बुझाएपछि उनीहरू छक्क परे। अर्को दिन मैले फेरि अर्को कुरा पनि बताएँ, यस्तो हुन्छ। ती सबै भन्दै गएपछि अनि एकपल्ट म नेपाल घुम्न आउनु पर्यो भने एकदम राम्रो कुरा हो, स्वागत छ। नेपाल प्राकृतिक हिसाबले असाधारण सुन्दर छ र मैले उनीहरूलाई बताएँ, तिमीहरूको हिमालभन्दा हाम्रो हिमाल डबलभन्दा बढी हरियो छ अमेरिकाको हिमाल। अमेरिकामा पाइने जीवभन्दा हाम्रामा पाइने जीव दसौँ बिसौँ गुणा ठुला छ। अमेरिकामा पाइने रुखभन्दा हाम्रोमा पाइने रुख यस्ता छ। अनि मैले बाराको भीम सखुवाको पनि कुरा गरेँ। यति प्रसिद्ध छ एउटा रुख भीम सखुवा भनेर प्रसिद्ध छ, त्यो असाधारण ठुलो भयो। त हाम्रो त हात्ती जन्मिने देश हो, गैँडा जन्मिने देश हो। एक सिँगे गैँडा यस्तो हुन्छ, हात्ती चाहिँ मयुर यस्तो हुन्छ, तिमीहरूले त फोटोमा देखाएको छ भन्ने भन्ने कुरा गरेपछि अनि यस्तो प्रकृति हाम्रो देशमा यति किलोमिटरभित्र सर्वोच्च सगरमाथा, विश्वको सर्वोच्च शिखरदेखि लिएर कचन कपाल जस्तो एकदम लो ल्यान्ड पनि छ, त्यो पनि सबै सबै प्रकृति। अनि जडीबुटी यसरी हाम्रोमा यस्तो छ हाम्रो प्रकृति। अनि हिमालमा फल्ने, एकैचोटि हिमालमा फल्ने चिज, पहाडमा फल्ने चिज र तराईमा फल्ने चिज, गर्मीमा हुने चिज र अत्यन्तै उच्च चिसोमा हुने चिज, 15-16 हजार फिटसम्ममा हुने चिजहरू र समुद्र सतहको आसपासबाट लेस देन 100 मिटर्स त्यो आसपासबाट हुने चिजहरू यस्तो हुन्छ, जडीबुटी यस्तो हुन्छ, खाद्यान्न यस्तो हुन्छ, औषधिमय छ। पानी हामी त मिनरल वाटर खान्छौँ, अनि छक्क पऱ्यो, भाँडामा थापेर मिनरल वाटर, छाँगा थापेर हात थापेर मिनरल वाटर भनिदिएको। अनि छक्क पऱ्यो, उनले चाहिँ हेर्न आउँछु भन्थे, पछि मसँग सम्पर्कै टुट्यो, त्यो त्यत्तिकै भयो। जे होस्, हामी दुनियाँमा गएर कहीँ पनि हाम्रो सांस्कृतिक श्रेष्ठताको बारेमा, हाम्रो इतिहासको गौरवको बारेमा, हाम्रो सभ्यताको गौरवको बारेमा, हाम्रा पूर्वजहरूको विद्वताको बारेमा, हाम्रा चाहिँ आर्यभट्टको बारेमा, हामीले विभिन्न आयुर्वेदका गुरुहरूको बारेमा, दर्शनका गुरुहरूको बारेमा, अथवा लगभग 3000 वर्ष अगाडि शल्यक्रियाको बारेमा, 3000 वर्षभन्दा अगाडि औषधि विज्ञानको बारेमा, यी सबै कुराहरूको बारेमा चाहिँ असाधारण उन्नति गरेका थियौँ। सर्जरी 3000 वर्ष अगाडि हाम्रो देशमा विकास भएको थियो हाम्रो भूभागमा। त्यसै गरेर सुश्रुत संहिता जस्ता रचनाहरू भएका थिए। सर्जरी कसरी गर्ने, कुन ठाउँमा भन्ने कुरा, रोगको निदान कसरी गर्ने, पहिचान कसरी गर्ने, नाडीको गतिबाट कसरी हेर्ने, आँखाबाट कसरी हेर्ने, जिब्रोबाट कसरी हेर्ने र अनेक चिजबाट रोगका लक्षणहरू कसरी हेर्ने, वातबाट सुरु भएको, कफबाट सुरु भएको, पित्तबाट सुरु भएको, केबाट सुरु भएको रोग, त्यसरी चाहिँ उनीहरू वात पित्त अम्लीयता केबाट सुरु हुन्छ, ती सबै कुराहरू छुट्याएका थिए। खगोलशास्त्र, अन्तरिक्ष, पृथ्वी, सूर्य, अरू ग्रहहरू, नक्षत्रहरू, आकाशगङ्गा आदि इत्यादिको बारेमा, ब्रह्माण्ड, यी सबै कुरा चाहिँ हाम्रा पूर्वजहरूले गरेका थिए। र छैटौँ शताब्दीमा आर्यभट्टले छैटौँ शताब्दीमै सूर्यका वरिपरि पृथ्वी घुम्छ, अरू ग्रहहरू घुम्छन्, त्यहाँ ग्राभिटेसनको कुरो थियो, सबै पत्ता लगाएको थिए। त्यसलाई बढी व्यवस्थित के अरे भास्कराचार्य द्वितीय र इत्यादिहरूले त्यसलाई गरे। अर्थात् हाम्रो इतिहास भनेको चाहिँ 500 वर्ष अगाडि, 600 वर्ष अगाडि अमेरिका बन्यो होला, पत्ता लाग्यो होला। 300-400 वर्ष अगाडि त्यहाँका आदिवासीहरूलाई सिद्ध्याएर युरोपियनहरूले त्यसलाई कब्जा गरेर बडो आधुनिक बनायो होला। तर इतिहास कति पुरानो छ भन्दा माटोको इतिहास पुरानो होला, साँच्चैको इतिहास 300-400 वर्षको। अर्थात् कालका नाविकले पत्ता लगाए, त्यता भन्ने भने 600 वर्ष हो। हाम्रा त 5000 वर्ष अगाडिका त वेद नै छ। त्यसो भएर अक्षरको आविष्कार गर्ने, ध्वनिलाई लिपि, लिपिलाई ध्वनिमा आविष्कार गर्ने हामी हो। यसरी हाम्रो गणित तिनै आर्यभट्टले गणित, त्यसमा शून्य थप्ने, दशमलव, यी सब चिजहरूको आविष्कार गरे आर्यभट्ट। अब भइदियो के भने त्यसभन्दा पछि जस्तो हाम्रोमा कति समय अगाडिदेखि दर्शनबारे चिन्तन भयो। त्रेता युगमा जनकपुरमा दर्शन सम्बन्धी चिन्तन मनन छलफल बहस हुन्थ्यो, शास्त्रार्थ भनिन्थ्यो। शास्त्रार्थको एउटा चाहिँ अखडा थियो जनकपुर, र त्यहाँ अष्टवक्र भयो, अरू भयो, अरू भयो, यिनीहरूको चाहिँ चलिरहन्थ्यो। यो त्रेता युगको कुरा हो, जनकको समय, रामको समय। त्यति बेला फिलोसफीको बारेमा कुरा मैले जुन राष्ट्रिय चेतनाको, राष्ट्रिय स्वाभिमानको एउटा अभियान मलाई मौका पनि मिल्यो, सरकारमा बसेर सजिलो हुन्छ यस्तो कुराहरू सञ्चालन गर्न। त्यस कारण मैले राष्ट्रिय स्वाभिमानको एउटा हामी गर्न सक्छौँ भन्ने एउटा यस्तो भावनाहरू जसले अपनत्वको एउटा बोध दिन्छ, आफ्नो पन दिन्छ र आफ्नो स्वाभिमान दिन्छ। र आफ्नो स्वाभिमान भएपछि, स्वाभिमान छैन भने के भयो? त्यो मान्छे यस्तो आधारमृत जस्तो भएर मानवीय स्तरमै उसमा स्वीकार हुन्छ। एकजना डाक्टरले मलाई भन्नुभयो, सिरा जानुभएछ बिमारीको त्यो क्याम्प राख्नु नि, स्वास्थ्य शिविर राख्नु जानुभएछ। अगाडि बिमारी जाँच्नका लागि कुर्सी राख्नुभयो, आफू पनि कुर्सीमा बस्नुभयो। एकजना मान्छे आए, कुर्सी यहाँ छ, यहाँ बसे। मैले यहाँ बस्नुहोस् न भने, कुर्सीमा म जिन्दगीमा बसेको छुइनँ, हजुर बस्नु हुँदैन, कहिले बसेको पनि छैन, म फलानु जातको मान्छे हुँ, त्यस कारण कुर्सीमा बस्न हुँदैन भन्छ। उसलाई यति दबाएको छ, बस भन्दाखेरि पनि कुर्सीमा बस्दैन, यति मनोबल टुटाएको छ, यति स्वाभिमान भाँचकुच पारेको छ नि उसको। त्यस कारण त्यो स्वाभिमान हामीले जगाउने। अब मैले उठाएको राष्ट्रको स्वाभिमान भनेको भने भुइँमा बस्ने ठाउँबाट कुर्सीमा बस्ने ठाउँमा पुगोस्। अब हामी विदेश गयौँ, मैले त्यसै कारण एउटा भारतीय टेलिभिजनलाई इन्टरभ्यू दिँदाखेरि पनि भनेको थिएँ, को जेठो को कान्छो आदि इत्यादि क्या कुरा निकाले। मैले पनि जेठो कान्छो हुनसक्छ, अब उमेरका हिसाबले दाइ भाइ हुनसक्छ, तर दुईटा देशको नेता भेट भयो भने, दुईटा देशको प्रधानमन्त्री भयो भने भेट भयो भने दुईटा देशको प्रधानमन्त्री हुन्छ। त्यहाँ सानो देशको सानो प्रधानमन्त्री, ठुलो देशको ठुलो प्रधानमन्त्री होइन, दुईटा प्रधानमन्त्री। त्यस कारण यो तपाईँहरूले अवधारणा राख्नु हुँदैन यस्तो। यो भनेको राष्ट्रिय स्वाभिमानको कुरा हो, हाम्रो सार्वभौमसत्ताको कुरा, हाम्रो सांस्कृतिक उत्थानको कुरा हो, हाम्रो मोरल बुस्टअपको कुरा हो। त्यस कारण हामीले यस्तो कुराहरूलाई अगाडि लानुपर्छ। अहिले मैले एकजना डाक्टर साहब त्यहाँ हुनुहुन्छ, मैले उहाँलाई उहाँको प्रवचन सुन्नका लागि उहाँलाई राखिरहेको छु। उहाँले नेपाल बाहिर पढेर भर्खरै आउनुभयो नेपाल केही वर्ष अगाडि, र उहाँ अहिले उपचार गरिराख्नु भएको छ। उहाँले मधुमेह, उहाँले सुगर, यो लाई के अरे ब्लड प्रेसर, यस्ता कुराहरूलाई चाहिँ कसरी ठिक गर्न सकिन्छ, मैले त्यही कुरा गरिरहेको छु। अब मैले गरेको, म यो मेडिकल पेसाको नभएको हुनाले मान्छेले अलिकति कम खान्छ नि कुरा, जसको कुरो जेमा अनुभव छ। मैले खेती यसरी गर्नुपर्छ भन्दाखेरि मान्छेले त्यति पत्याउँदैन, यस्तो छ भनेर कहिले कहिले पत्याउँदैन। स्याङ्जा जेलमा रुमाल बन्ने भाइहरू थिए, ढङ्ग नढङ्गको रुमाल बनाउने क्या, त्यो बुट्टा हान्ने नि। अनि मैले भने, भाइ तिमीले यसो गर्यो भनेदेखि त यो राम्रो हुन्थ्यो होला नि, किन यस्तो बनाउँछौ, यसो गर न भने। उसले के भन्छ, ओ सर कलम चलाउनु सिकाउनुहुन्छ नि, यो चलाउने काम छैन, गर्नु न सर, त्यत्तिकै उपदेश दिने भने।
यहाँ ल्याउ त भने अनि मैले यसरी गरेको। एकछिन देखाएपछि एउटा फुल मैले बनाएपछि उनीहरू छक्क परे। तपाईँले कहाँ सिक्यो भने सिक्या होइन कि यसो अनुमान गरेको मैले। अनुमान गर्दा हुन्छ नि, तिमीहरू किन अनुमान गर्दैन? अनि उनीहरूले त्यसै गरेर त्यसपछि भने त्यहाँ र त्यो उनीहरूको बिक्री धेरै बढ्यो। अलिकति इनोभेटिभ सोच लगाएको मान्छेले अर्को जो मान्छेले जुन काम गरिरहेको छ त्यो गर्दाखेरि अलिक विश्वास गर्छ नि। मैले भन्ने गरेको छु एउटा भान्सामा विषरहित भान्सा, हाम्रो किचन चाहिँ विषरहित हुनुपर्छ, हाम्रो खानेकुरा विषरहित हुनुपर्छ, हामीले अमृतमय खानेकुरा खानुपर्छ, पवित्र खानेकुरा, चोखो खानेकुरा। अस्ति मलाई एकजना साथीले सोध्नुभयो, कुखुराको अन्डा शाकाहारी हो कि मांसाहारी हो? मैले भने अब एकदम सजिलो छ, यदि शाकाहारी हुने हो भने उम्रिएको खाऊ, जन्मिएको नखाऊ। जन्मिएको जति मांसाहारी हो, उम्रिएको जति शाकाहारी हो। सिम्पल कुरा छ, उम्रिएको खाऊ, जन्मिएको नखाऊ, That's all. अब यो हो कि होइन भनेर अनि किताब पल्टाएर हुन्छ, अन्डा शाकाहारी हो कि होइन, माछा शाकाहारी हो कि होइन, यो अलिक धेर भयो। त्यस कारण सिम्पल हिसाब किताब गरेर धेरै बुद्धि खेलाउने कामै छैन क्या, त्यतिमा चाहिँ जन्मिएको नखाऊ, उम्रिएको खाऊ, त्यो भयो भने शाकाहारी हुन्छ। अनि हाम्रो खाना कस्तो हुनुपर्छ, कसरी खानुपर्छ, त्यो म उहाँसँग सुन्नु र लेक्चर भनेर उहाँलाई रोकिराखेको छु मैले। र यो सबै कुरा पनि फेरि यो हाम्रो खानेकुरा पनि हाम्रो परम्परासँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ। केही केही कुराहरू अलिकति अलिकति ढङ्ग नपुगेका पनि हुनसक्छ, तर हाम्रा पूर्वजहरूले हजारौँ वर्षको अनुभवबाट नि, हजारौँ वर्षको अनुभवबाट, जस्तो भनौँ न, म त मान्छेहरूको भिडमा छु अहिलेसम्म पनि, म किडनी ट्रान्सप्लान्ट गरेको मान्छे, मेरो इम्युन सिस्टम जिरो छ, इम्युन लेभल जिरो छ, मेरो प्रतिरोध क्षमता भनेको शून्यमा छ। म मान्छेहरूको भिडमा छु, तर पनि अहिलेसम्म चाहिँ कोरोनाले सताउन सकेको छैन। मेरो विश्वास के छ भनेदेखि हाम्रा पूर्वजहरूले जुन कुराहरू पत्ता लगाएका थिए त्यही कुराहरू नुन पानीले गार्गिल गर्ने, अम्बाको पात उसिनेर गार्गिल गर्ने, नुन पानीले नाक सफा गर्ने, तातो तातो नुन पानीले त्यो गर्यो भने नुनले सबै प्रकारको भाइरसलाई चाहिँ नि फ्लस गरिदिन्छ। हामी जीवित मृतक जे भनौँ, मृत जे भनौँ, भाइरस वास्तवमा जीवित तत्त्व त होइन, तर पनि अब त्यसलाई जीवितको रूपमा अर्धजीवितको रूपमा साइन्टिस्टहरूको थुप्रै छ। अहिले पछिल्लो समयमा चाहिँ के युनिभर्सिटीले रिसर्च गरेर यो जीवित चाहिँ होइन, तर त्यसको आउटर लेयर चाहिँ फ्याटी हुन्छ, त्यो फ्याटी लेयर चाहिँ पखालिएन भने त्यसले जीवितको काम गर्छ फेरि। त्यसकारण त्यो एक खालको रिप्रोडक्सन फेरि कस्तो भने अब निर्जीव भनौँ भने त्यसको रिप्रोडक्सन यस्तो उसँग हुन्छ कि त्यसले त्यसबाट एकैछिनमा चाहिँ त्यो प्रदूषण फैलिए जस्तै हुन्छ नि, एकैछिनमा चाहिँ त्यो फैलिन्छ, फेरि असाध्यै छिटो फैलिन्छ। जे होस् यस्तो कुराहरूले काम गरेकै होला भन्छु म, नत्र भनेदेखि त त्यो नसर्नु त सम्भावनै छैन। हामी यस्तो भिडमा हुन्छौँ, सधैँ भिडमा हुन्छौँ, फोटो खिच्नेको लाइन हुन्छ, के हुन्छ, माला लगाइदिनेको लाइन, सबै गर्दा गर्दै त्यो भिडमा हुन्छौँ। तर पनि अहिलेसम्म किन जोगिएको होला भने म धेरै यत्रोका चिजहरू गर्छु र हाम्रा पूर्वजले गरेका थिए। र मेरो इम्युन सिस्टम चाहिँ अब इम्युन सप्रेसिभ मेडिसिन खानुपर्छ मैले डेली, र त्यसले इम्युन चाहिँ जिरोमा राखेको छ अथवा प्रतिरोध क्षमता छैन, रेसिस्टेन्स पावर छैन, तर रेसिस्ट गरिराखेको छ। सरप्राइजिङ यो के हो भन्दाखेरि हाम्रो ट्रेडिसनसँग, हाम्रो परम्परासँग, हाम्रा परम्परागत नलेज, हाम्रो ट्रेडिसनल नलेज भनौँ न, परम्परागत ज्ञान, ती ज्ञानहरूसँग, ती अनुभवका क्रममा विकास गर्दै मैले भन्ने गरेको छु, हाम्रा पुर्खाले नचाखेको कुनै बोट बिरुवाको पात छैन, बोक्रा छैन, ज्वरो छैन, फुल छैन, केही छैन क्या नचाखेको। यसको पनि चाखेको छ, त्यसको पनि चाखेको छ, त्यसो गर्दा कोही मरेको छ, अनि यो विष रहेछ भने थाहा पाएको छ, यो विष रहेछ है।
कुरा के भने मान्छेलाई चाहिँ अहिले पछिल्लोपल्ट चाहिँ प्रकृतिले त्यो सेन्स दिन छोडेको छ। म चाहिँ बाख्रा चराउने मान्छे हो, अहिले आजकलका केटाकेटी त्यो बुझ्दैनन्। अँगेरी भन्ने एउटा झार हुन्छ, अँगेरी खायो भनेदेखि गाई बस्तु मर्छ, गाई गोरु मर्छ, बाख्राहरू त ठहर हुन्छ, ठिक हुन्छ, त्यस्तो खालको हुन्छ। एकैछिन एकैछिन लाग्दैन, बिहा बिहा गर्छ, त्यो थाम्नै सक्दैन, मरिहाल्छ। अँगेरी भन्ने झार त्यो पोइजन हुन्छ। र सिम्पली पशुहरूले झुकिएर खान्छ, कहिले कहिले ट्याप्प नजर कहीँ जाँदाखेरि, नत्र भने त्यसको पातको छेउमा यसो पुग्ने बित्तिकै थुत्रो फर्काइहाल्छ। त्यो उनीहरूसँग त्यो नेचुरल सेन्स छ, के खान हुने के नहुने। त्यो नेचुरल सेन्स भनेको चाहिँ उनीहरूको हेरिडिटिकल, एक खालको हेरिडिटिकल मेमोरी, त्यो वंशानुगत स्मरण शक्ति जुन हुन्छ त्यो उनीहरूलाई दिएको हुन्छ। ठुलो ठुलो सिङ भएको भैँसी देख्दाखेरि बाख्राको पाठो डराउँछ, सानो स्याल देख्ने बित्तिकै डराइहाल्छ, किनभने त्यसको सिङ पनि छैन, त्यसले दाँत पनि देखाइसकेको छैन, त्यसले नङ्ग्रा पनि देखाउन पाएको छैन, तर स्याल देख्ने बित्तिकै बाख्रा पाठो टालो, किनभने त्यसको हेरिडिटिकल मेमोरीले काम गरेको छ। मान्छेहरूको चाहिँ अलिकति हेरिडिटिकल मेमोरी, अब त टेलिफोन नम्बर विचार गर्नुहोस् त, अलिक पहिलेसम्म कतिवटा टेलिफोन नम्बर सम्झिने हुन्थ्यो, आजकल आफ्नै पनि सम्झिन गाह्रो। कति हो तपाईँको टेलिफोन नम्बर भन्यो भने हेरो है भने त्यो खालको। मै 500 भन्दा बढी नम्बर सम्झिन्थेँ, धेरै साथीहरूको म चाहिँ सम्झिया हुन्थ्यो, त्यो नोट कपी हेर्नै नपर्ने, डाइरेक्टरी हेर्नै नपर्ने, त्यस्तो हुन्थ्यो। अब अहिले श्रीमतीको टेलिफोन नम्बर कति हो, मोबाइल नम्बर कति हो, त्यो चाहिँ थाहा छैन। मेरो श्रीमती त झन् ढुक्कको छ, उनलाई त उनको नोटमा पनि छैन, उनको मोबाइलमा पनि छैन, मेरो नम्बर छँदै छैन। यो विज्ञान प्रविधिले पनि हामीलाई अलिकति नेचुरल जुन हाम्रो चाहिँ हो त्यसले अलिक कमजोर गराएको छ। यसलाई हामीले अब आजको विज्ञान प्रविधिको समेत उपयोग गर्दै, तर हामीले हाम्रो ट्रेडिसनका राम्रा पक्षहरू, हाम्रो ज्ञानका राम्रा पक्षहरू, हाम्रा प्रचलनका राम्रा पक्षहरू, हाम्रा संस्कार र संस्कृतिका राम्रा पक्षहरू, ती कुराहरूलाई संरक्षण गर्नु, प्रवर्धन गर्नु र अगाडि बढाउनु जरुरी छ। यस कुरामा तपाईँहरू लाग्नुहुँदैछ, यो धेरै स्वागत गर्ने कुरा हो। त्यस कारण अब म आफ्नो ठाउँबाट एउटा नेसनल क्याम्पेन मैले पनि चलाइराखेको छु, तपाईँहरूलाई थाहा छ, र मैले हरेक थोक थोकमै चलाइराखेको छु। र म जहाँ जान्छु त्यहाँ गएर हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा परम्परा, हाम्रा पुर्खाहरूको विद्वता र हाम्रा पुर्खाहरूले हामीलाई लगाएको गुण, यो सबै नातिनी वकिल हुँदैछन्। तर यी जति ट्यालेन्ट छन्, उनले दुःख गरेकी छन्, दुःख साथ पढेकी छन्, मेहनत गरेर पढेकी छन्, तर उनको अहिले जुन ट्यालेन्ट छ, ग्रेजुएट कि कुन लेभलमा पढ्दैछ,
BLLB bachelors.
Bachelor लेभलमा उनी पढ्दैछन्। यो उनकै मात्रै दुःखको कुरा भन्ने हो भने उनको दुःखको योगदान चाहिँ यसमा 2% जति हो, 98% चाहिँ पूर्वजहरूको छ। कहिले कहिले मलाई साथीहरू सोध्नुहुन्छ, कति बेर पढ्नुहुन्छ तपाईँ भनेर, कति बेर पढ्नुहुन्छ सबै कुरा कति बेर थाहा पाउनुहुन्छ? म भन्छु मैले नपढेको कुरा उहिले आर्यभट्टले पढाएको थियो, त्यहाँबाट पनि अलिकति जेनेटिक मेमोरीमा आएको छ। कतिवटा कुरा त्यहाँबाट थाहा छ। म आर्यभट्टले पढाएको थिएँ, अर्को उसले पढाएको थिएँ, अर्को उनीले पढाएको थिए, मेरो सही पढाएको थिएँ, चार्वाकले पढाएको थिएँ, अर्कोले पढाएको थिएँ, अष्टवक्रले पढाएको थिएँ। त्यो मेमोरी पनि मुख्य त हाम्रो बेस त त्यही हो नि, त्यसैबाट आएको नि, नत्र भने आफ्नै जीवनमा यो सम्भवै छैन। एकै जेनेरेसनमा, दुई जेनेरेसनमा, तिन जेनेरेसनमा कोही पत्याउनुहुन्न भने गाईको बाछोलाई।
भएको हिसाबले जबसम्म एउटा व्यक्तिले आफूले खाने कुराहरूमा ध्यान दिँदैन, औषधि भनेको दोस्रो पार्ट हो र ज्यान जोगाउनको लागि हामीले गर्नै पर्ने हुन्छ। त्यो।
जहिले पनि म के भन्ने गर्छु भन्दाखेरि पहिला आफ्नो भान्सा चेन्ज गर्नुहोस्, खानपान जीवनशैली भएन भने बल्ल अर्को पाटोमा जाने हो। त्यति हो हामीले बुझ्ने भनेको। त्यसपछि हामीले खाएको कुराहरू शरीरमा कसरी काम गर्छ, के गर्छ, त्यसको निमित्त जसरी अब हामीले खाना खायौँ, एउटा बिहान मान्छे उठेर बिहान खाना खान्छ, खाना खाइसकेपछि कति चाँडो त्यो खाएको कुराहरू उसको रगतमा गएर घुल्ने हुन्छ, कति चाँडो। सपोज एउटा व्यक्तिले उठेर बिहानै प्रशोधित कुराहरू, रिफाइन्ड कुराहरू खायो भने आधी घन्टा 45 मिनट लाग्ला रगतमा घुल्नको निमित्त। तर तपाईँले त्यही कुराहरू, उम्रेको कुराहरू खानुभयो भने, सम्हालेको कुराहरू खानुभयो भने लामो समय लाग्छ। हाम्रो शरीरमा जति चाँडो खाएको कुराहरू रगतमा घुल्छ त्यति नै चाँडो त्यो